केही दशक अघिसम्म छिमेकी मुलुकको एउटा राज्यमा राजनीतिको भ्रष्टीकरण र अपराधीकरण यति चरम थियो कि त्यसबाट प्रशासन, अदालत र राज्यका कुनै निकायहरू अछुतो थिएनन्। अराजकता र गरिबी सो राज्यको पहिचान बनेको थियो। सही नेतृत्वको आगमनसँगै सो राज्यले काँचुली फेर्दैछ भने 1.5-2 दशकसम्म सो रोगबाट तुलनात्मक रूपमा अछुतो नेपाल अहिले मरणासन्न स्थितिमा छ। राजनीतिक नेतृत्व पक्ष, अदालत र अपराधीहरूको मिलोमतोपूर्ण आपराधिक क्रियाकलापको शिकार न्याय, निर्दोष, गरिब, न्यायप्रेमी र सर्वसाधारण नागरिक लगायत सिङ्गो राष्ट्र भएको छ। भ्रष्ट न्यायाधीशसँग जवाबदेहिताबाट बच्ने अदालतको मानहानि नामक धारिलो हतियार छ। भ्रष्ट र अपराधी राजनीतिज्ञ तथा राजनीतिक नेतृत्व पक्षलाई जवाफदेही बनाउन संविधानले व्यवस्था गरेका निकाय तथा संस्थाहरू नेताहरूकै चम्चे कार्यकर्ता र चाटुकारहरूबाट भरिभराउ छ। मफिया, दलाल, बिचौलिया र भ्रष्टाचारीका लागि के अरे लगायतका अपराधीहरूको बचावटको लागि नेता, नेत्री, न्यायाधीश, पैसा, गुन्डा, सामाजिक सञ्जाल र सो जन सञ्जालबाट बेवकुफ बनाइएका मानसिक दासहरू सधैँ तत्पर छन्। कुना काप्चाका विपन्न वर्गदेखि लिएर सबै नेपालीको स्वस्थ रहेर र शिक्षित भएर बाँच्न पाउने अधिकार सम्बन्धी न्याय बिक्री भइरहेको छ। यसबाट नेता, न्यायाधीश, पदाधिकारी, अपराधीहरू लाभान्वित भएका छन् भने आम नेपालीहरूले मूल्य चुकाइरहेका छन्। सामाजिक न्याय र सुशासनको लागि हाम्रो सङ्घर्ष आवाजहीन सर्वसाधारण नागरिक लगायत सबै नेपालीहरूको लागि हो, साथै पीडक र पीडकका सन्ततिहरूको लागि पनि हो। गुणस्तरीय निःशुल्क सस्तो स्वास्थ्य सेवा तथा मेडिकल शिक्षामा सबै नेपालीको समतामूलक पहुँचको सुनिश्चितता गर्न आम नेपालीहरूको अथक प्रयास र दबावमा राष्ट्रिय चिकित्सा शिक्षा ऐन जारी भयो, आयोग बन्यो र नेता, माफिया र अन्य गलत तत्त्वहरूको स्वार्थपरक हस्तक्षेपका बावजुद आयोगका पूर्व पदाधिकारीहरूले ऐनको मर्म अनुरूप धेरै सुधारका कार्यहरू संस्थागत गर्न सफल हुनुभयो र सो कार्यबाट आम नेपालीहरू र विद्यार्थीहरू प्रत्यक्ष रूपमा लाभान्वित भए। स्मरण रहोस्, राजनीतिक नेता र दलहरूले भ्रष्टाचार र अपराध गरेर लुटेको कालो धन सेतो गरी थप मुनाफा कमाउन माफियाहरू मार्फत मेडिकल कलेज लगायतका शिक्षण संस्थाहरूमा लगानी गरेर मेडिकल शिक्षा र स्वास्थ्य सेवा जस्तो सेवामूलक क्षेत्रको चरम व्यापारीकरण गरिरहेका छन्। सोही उद्देश्यले प्रेरित प्रचण्ड विवादित पृष्ठभूमिका र स्वार्थको द्वन्द्व साथै एजेन्डा बोकेर आएका तथाकथित पुरानो राजनीतिक दलका कार्यकर्तालाई उपाध्यक्षमा नियुक्ति गरी निजको सहयोगबाट आयोग मार्फत ऐन मिचेर माफियाहरूको स्वार्थ पुरा गर्ने धेरै निर्णयहरू गर्न सफल भयो। हालसालै सर्वोच्च अदालतको डिभिजन बेन्चले संवैधानिक इजलासको अधिकार क्षेत्रको हस्तक्षेप गरी चिकित्सा शिक्षा ऐनको प्रत्यक्ष अपव्याख्या गर्दै र रिट निवेदकको तर्फबाट प्रस्तुत आधारहीन दलिलहरूको निवेदकलाई अनुकूल हुने गरी गलत व्याख्याका आधारमा चिकित्सा शिक्षा ऐनको ठाडो उल्लङ्घन गर्दै तथा आयोगका तर्फबाट बहस गर्ने कानुनविदको नाम तथा बहसलाई फैसलाको मुख्य पाठमा उल्लेख नै नगरी उपयुक्त मापदण्ड र प्रक्रिया नपुगेको रिट निवेदकको अस्पतालको पक्षमा फैसला गर्यो। यो फैसलाको विरुद्ध पुनरावलोकन प्रक्रिया तुरन्त अगाडि बढाउनुको साटो प्रचण्डको अध्यक्षतामा र शिक्षा र स्वास्थ्य मन्त्री लगायत आयोगका उपाध्यक्षको सक्रिय सहभागिता भएको बैठकले आयोगको नियमावली पालनै नगरेको संस्थालाई विभिन्न वैधानिक चुनौतीका बावजुद दुर्भाग्यवश सम्बन्ध दिने निर्णय गर्यो। एकदम के अरे चिकित्सा शिक्षा ऐनको यस कदमले चिकित्सा शिक्षा ऐनको कार्यान्वयन र संरक्षणको दायित्व बोकेका पदाधिकारीहरू आफ्नो आफ्नो पोलिटिकल मास्टर र माफियाहरू लगायत गलत तत्त्वहरूको स्वार्थपूर्तिका लागि ऐन र आयोगको अस्तित्व नै मेट्न पनि तयार छन् भन्ने पुष्टि हुन्छ। सायद यस्ता काममा अडचन व्यवधान नआओस् भन्ने उद्देश्यले हुनुपर्छ। महिनौँदेखि आयोगको चारवटै कार्यकारी निर्देशकको पद विभिन्न बहानामा खाली राखिएको थियो। नेपालमा यसरी नै भ्रष्ट र अपराधी शीर्ष नेता राजनीतिज्ञहरूबाट आफ्ना कार्यकर्ता मार्फत सरकारी निकाय र संस्थानहरूको भ्रष्टीकरण तथा माफियाकरण गरिन्छ। यसरी चिकित्सा शिक्षा ऐन विपरीत गरिएको फैसलाले र आयोगको सोही अनुकूलका गलत निर्णयहरूले मेडिकल शिक्षा र स्वास्थ्य सेवा क्षेत्रमा दण्डहीनता र अराजकता अवश्य नै निम्त्याउनेछ। साथै यस फैसला तथा निर्णयले देशमा मापदण्ड र प्रक्रिया नपुर्याएका दर्जनौँ तथाकथित प्रस्तावित मेडिकल कलेजहरू तथा अन्य शिक्षण संस्थाहरू बेरोकटोक सञ्चालनमा ल्याउन गलत नजिरको काम गर्नेछ। यसबाट मेडिकल शिक्षा र स्वास्थ्य क्षेत्रको गुणस्तरमा ठुलो ह्रास आई अन्ततः आम नेपालीको स्वास्थ्यमा प्रतिकूल असर पर्नेछ। जनताको स्वास्थ्यमा खेलवाड हुने परिणाम सायद अधिकांश न्यायाधीशहरूको पनि चाहनुहुन्न होला। अल्पसङ्ख्यक भ्रष्ट न्यायाधीश र सहयोगी कर्मचारीहरूका कारण सिङ्गो न्यायालय बदनाम छ। त्यस्ता व्यक्तिहरूलाई जवाबदेही बनाएर न्यायालयको छवि सुधार्ने दायित्व अब स्वच्छ छवि भएका न्यायाधीश र कानुनविदहरूको हातमा छ। आयोगले गलत नियतवश ऐन विरुद्ध गरेको सम्बन्धन दिने निर्णय तुरन्त फिर्ता लिन, मिलीमतो र प्रलोभनबाट प्रभावित भई न्याय बिक्री गरी फैसला सम्पादन गर्ने न्यायाधीशलाई पदमुक्त गर्न र थप छानबिन र कारबाहीका प्रक्रिया तुरन्त अगाडि बढाउन, फैसलाको विरुद्ध तुरन्त पुनरावलोकनको प्रक्रिया अगाडि बढाउन, विगतमा कार्यान्वयन नभएका सम्झौताहरू र पुरा नभएका मागहरू सम्बोधन गर्न लगायत सशस्त्र द्वन्द्वकालका पीडितलाई न्याय साथै युद्ध अपराध र मानवता विरोधी घोर अपराधमा संलग्न प्रमुख नेताको हैसियतले प्रचण्डको प्रधानमन्त्री पदबाट तुरन्त राजीनामा आदिको माग गर्दै हामीहरू आन्दोलनरत थियौँ र 2081 आषाढ 14 गतेसम्म माग पुरा नभए सत्याग्रह सुरु गर्ने घोषणा गरेका थियौँ। अब म तपाईँहरूलाई प्रश्न गरौँ है त। तपाईँहरू त शुभेच्छुक हो, पहिलेदेखि हाम्रो के अरे उसमा अभियानमा साथ हुनुहुन्छ। म यसलाई आज अनसन बसौँ कि नबसौँ भन्नुहोस्, चोइस तपाईँहरूको। ओके, अब तपाईँहरू शुभेच्छुकहरूको सल्लाह अनुसार सत्याग्रह आपतत स्थगन गरी अन्य दबावमूलक कार्यक्रम जारी राख्ने कुरा जानकारी गराउन चाहन्छौँ। ती मागहरू यथावत छन्, यी पहिलेका मागहरू यथावत छन्। सरकार लगायत सम्बन्धित निकायले समयमै प्रक्रिया अगाडि नबढाएमा तथा माग तथा सम्झौताहरू सम्बोधन गर्न ढिलाइ गरेमा कुनै बेला पनि सत्याग्रह सुरु गर्न बाध्य हुनेछौँ भन्ने चेतावनी पनि दिन चाहन्छौँ। गोविन्द केसी, काठमाडौँ, 2081 3/14। मैले भनिहालेँ, अब मैले यहाँ भनि पनि सकेँ। मुख्य उद्देश्य चाहिँ के हो, के अरे फोकस चाहिँ के हो, सबै नै मुख्य फोकस चाहिँ महत्त्वपूर्ण छन्। पहिलाका माग र सम्झौताहरू कार्यान्वयन गर्न र पुरा गर्न पनि त्यत्तिकै महत्त्व, धेरै महत्त्वपूर्ण कुराहरू छन्। त्यसमा अहिलेको चाहिँ फोकस चाहिँ के छ भनेदेखि जुन गैर न्याय बिक्री गरेर, न्याय विचलन गरेर एउटा रिट निवेदकको पक्षमा उसको के अरे डिभिजन बेन्चका न्यायाधीश भने वरिष्ठतम न्यायाधीश डाक्टर कुमार चुडालले चाहिँ जुन न्याय विचलन गरेर फैसला गरे निवेदकको पक्षमा भनिसकेपछि त्यसको विरुद्ध त्यस्ता न्याय बिक्री गर्ने के अरे न्यायाधीशलाई चाहिँ उनलाई चाहिँ संवैधानिक प्रक्रियाबाट पदमुक्त गरियोस् र न्याय परिषदमा हामीले उ पनि गऱ्यौँ भने के माग छ भने ती न्यायाधीशलाई चाहिँ अब के अरे न्याय सम्पादन कार्यबाट अलग गरेर थप अनुसन्धान र कारबाही गरियोस् भनेर त्यो एउटा भयो। यसैसँग सम्बन्ध चाहिँ के छ भनेदेखि अब गलत फैसला आएको हुनाले गर्दाखेरि होइन, अनि त्यो फैसला चाहिँ के छ भनेदेखि को विरुद्ध पुनरावलोकन प्रक्रियामा तुरन्त के अरे जाओस् सम्बन्धित निकाय र के अरे आयोगले, चिकित्सा शिक्षा आयोगले जुन सम्बन्ध दिने उ गरेको छ उसको के अरे मापदण्ड र प्रक्रिया नपुर्याइकन नियमावली विरुद्ध, चिकित्सा शिक्षा आयोगको नियमावली विरुद्ध नै अहिले चिकित्सा शिक्षा आयोगले जुन उ गर्यो के अरे सम्बोधन दिने के अरे चाहिँ निर्णय गर्यो त्यो फिर्ता लियोस्। त्यो यी चाहिँ अहिलेका मुख्य मागहरू हुन्। ती सँगसँगै अब पहिलादेखिका जुन मागहरू छन् अब ती मागहरू पुरा हुनु पर्यो। हामीसँग भएका सम्झौताहरू शिक्षा र स्वास्थ्य क्षेत्रका सुधार सम्बन्धी जुन छ नि चाहिँ हाम्रा सम्झौताहरू तिनीहरू कार्यान्वयन हुनुपर्छ। होइन, मैले भने म मापदण्ड पुरा गरेको छ, प्रक्रिया पुरा गरेको छ भनेदेखि के अरे सबैलाई दिनु मिल्छ, सबैलाई दिनु मिल्छ, तर मापदण्ड र प्रक्रिया पुरा गरेको हुनुपर्छ। ऐन आएको छ, ऐन विपरीत, ऐन मिचेर ऐनको विरुद्ध फैसला गर्ने, फैसला जुन गर्यो के अरे सर्वोच्च अदालतको के अरे उसको चाहिँ डिभिजन बेन्चको उसले, अनि भनिसकेपछि के छ भनेदेखि त्यो हुनु भएन। मापदण्ड के अरे अदालतले ऐन आइसकेपछि ऐनको विपरीत काम के अरे उ गर्ने फैसला गर्न मिल्दैन। त्यस्ता फैसला गर्नेलाई कारवाही गर्नु भन्ने कुरो। र कोही व्यक्ति कसैको पनि कलेज होस् अथवा शिक्षण संस्था होस् के होस्, मापदण्ड र ऐन पुरा गरेको छ भने मलाई कुनै आपत्ति छैन, मलाई कुनै पनि आपत्ति छैन, तर मापदण्ड र ऐन पुरा गरेको छैन।
अनि त्यसपछि चाहिँ के अरे प्रलोभन, सन्तासदेखि लिएर आतङ्कदेखि लिएर विभिन्न चलखेल गरेर चाहिँ के अरे मापदण्ड के अरे नपुगिकन, प्रक्रिया नपुगिकन फैसला गर्छ भनेदेखि र के अरे आयोगले पनि त्यसो खालको निर्णय गर्छ, सम्बन्धित निर्णय गर्छ भनेदेखि त्यसको के अरे घोर विरोध हामी गर्छौँ। त्यसको विरुद्धमा उनीहरूलाई जवाबदेही बनाउनु पर्ने हुन्छ। जवाबदेही कुरो भन्नुभयो त जवाबदेही मुख्य कुरो, मुख्य चाहिँ यही हो। अब म तपाईँलाई साधारण भनिदिन्छु। अब जुन के अरे निवेदक, रिट निवेदक बिएनसी तथाकथित कलेज हो, कलेजको मापदण्डै पुगेको छैन। अस्पताल खोल्दैमा, अस्पताल चल्दैमा चाहिँ मेडिकल कलेज हुनुपर्छ भन्ने छैन नि। अस्पतालले चलाउन मापदण्ड पुरा गर्नु पर्यो। अनि अब के अरे उनले मापदण्ड पुगेका छैन, प्रक्रिया पुरा गरेका छैन, त्यसमा कुनै दुमत छैन। उनले मापदण्ड पुरा गरेको र के अरे प्रक्रिया पुरा गरेको चाहिँ कुनै पनि प्रमाणहरू दिन सकेको छैन, अदालतमा पनि दिएका छैन। अदालतमा के गरेको छ न्यायाधीशले भनेदेखि नि उनले किन आधारहीन जुन दलिलहरू छ नि त्यसलाई उसको अनुकूल हुने गरी व्याख्या गरेको, जबकि ऐनको चिकित्सा शिक्षा ऐनको धारा 13 को उपधारा 6 मा, उपधारा 6 होइन छ, उपधारा चाहिँ 6 को चाहिँ अपव्याख्या गरेर चाहिँ त्यसलाई मुख्य आधार बनाएर अपव्याख्या गरेर फैसला गरेको छ। त्यसमा के लेखाएको छ भनेदेखि यदि ऐन आउनु अगाडि नै सम्बन्धन पाएको छ, मापदण्ड पुरा गरेको छ, प्रक्रिया पुरा गरेको छ भनेदेखि चिकित्सा शिक्षा आयोगले त्यस्तालाई के अरे सम्बन्धन दिन सक्छ भनेर, के अरे सम्बन्धन भइसकेको छ भने सञ्चालनलाई उ गर्न सक्छ भनेपछि उनले सम्बन्धन पनि पाएका छैनन्, उनले मापदण्ड पनि पुरा गरेका छैन पहिला, अनि त्यसपछि चाहिँ के अरे ऊ पनि गरेका छैन, के भन्छन् प्रक्रिया पनि पुर्याएका छैन। अहिलेसम्म उनको प्रक्रिया पुर्याएको पनि छैन, मापदण्ड पुगेको पनि छैन। सबै के अरे सोर्स फोर्स लाएर नेताहरू, ठुल्ठुला नेताहरूको उसमा लागेर चाहिँ के अरे म गर्छु भनेर त्यो पनि हुँदैन, त्यस्तो त हुन दिइँदैन। त्यो विधिको शासनको लागि हामी लडिरहेका छौँ। ऐन मुताबिक के अरे हुनु पर्यो, त्यो हामीलाई भन्छ। अब म अर्को कुरो भन्छु, के भइरहेछ भनेदेखि नि डिभिजन बेन्चले संविधान, यो त कानुन भयो नि, चिकित्सा शिक्षा ऐन मलाई लागु हुँदैन भनेर के अरे रिट निवेदकले उदिएको छ, मुद्दा हालेका छन्। त्यस्तोमा के हुन्छ भनेदेखि डिभिजन बेन्चले उ गर्न फैसला गर्न पाउँदैन। त्यस्तोमा चाहिँ के हुन्छ भनेदेखि संवैधानिक इजलासको क्षेत्राधिकार आकर्षित हुन्छ। संवैधानिक क्षेत्रको के अरे संवैधानिक इजलासको क्षेत्राधिकार आकर्षित हुन्छ, उनीहरूले के अरे फैसला गर्ने हो, डिभिजन बेन्चले होइन। त्यसले के बुझाउँछ भनेदेखि सुनियोजित ढङ्गले उसले चाहिँ के छ भनेदेखि त्यो उ गरे फैसला गर्ने खोज्छ। अर्को कुरो के छ भनेदेखि तपाईँको यो यस्ता खालका मुद्दा दुईवटा छन्। त्यो मुद्दामा के छ भनेदेखि के अरे फरक फरक खालको चाहिँ के अरे फैसला छ। त्यो एउटै के अरे प्रकृतिको दुईवटा मुद्दा हो कि दसवटा मुद्दा पनि फैसला त एउटै खालको हुनुपर्ने नि त, होइन र? अनि त्यो के अरे छैन। र अर्को त्यो सँगसँगै के छ भनेदेखि उसको चाहिँ के अरे यो आशयपत्र भन्छ। आशयपत्र त प्रत्येक वर्ष रिन्यू गर्नुपर्छ कि। अब आशयपत्र उनले 73 सालदेखि 73 सालमा नवीकरण गर्न पनि दरखास्त दिएको छैन। अनि काठमाडौँकै मनमोहन मेडिकल कलेजलाई ले उ दिँदाखेरि के अरे नवीकरणको लागि दरखास्त दिँदाखेरि उनलाई चाहिँ अब काठमाडौँमा नखोल्ने नीति भएको हुनाले गर्दाखेरि मेडिकल कलेजमा काठमाडौँ नखोलेर बाहिर खोलाउने प्रोत्साहन दिने भएको हुनाले गर्दाखेरि तपाईँलाई अबदेखि लिनु नपर्ने भनेर भनेको। अब उसले आफूले के अरे आवेदन पनि दिएको छन् शिक्षा मन्त्रालयमा, अर्काको सर्टिफिकेट ल्याएर समानताको अधिकार भनेर चाहिँ त्यस्तो कुरो हास्यास्पद र गैरकानुनी तरिकाले न्यायाधीशले के अरे उ गरेर चाहिँ के अरे व्याख्या गरेर चाहिँ त्यो गरेको छ।